सन् 2025 भित्रै हामी तपाईहरुको बीचमा आज म भन्न चाहन्छु, यो साटोबाट जागरण सभामा म भन्न चाहन्छु, हामीले त्रिदेशीय मार्ग हामीले औपचारिक रूपबाट चाहिँ हामीले नेपाल चीनको दोलखाबाट तपाईँको लप्ची फलाक हामीले नाका खुल्ने उद्घाटन गर्ने हामी त्यो घोषणा पनि गर्न चाहन्छु। मैले यसमा तपाईँलाई यो पनि प्रतिबद्धता गर्न चाहन्छु। हो, हाम्रो अभियान त्यो। हामीले अहिले भर्खरै लप्ची फलाक भिजिटबाट हामीले दोलखा जिल्लाको एउटा भिजिट भ्रमण सकेर, दोलखाको सर्वदलीय एउटा भ्रमण पनि सकेर पत्रकार, नागरिक समाज, यहाँका जनप्रतिनिधि सबै हामीले प्रतिनिधिमूलक हामीले चैत्र 5 गतेबाट हामीले त्यो भ्रमण सकेर पनि आएका छौँ। त्यही उत्तर दक्षिण लोकमार्गलाई अहिले हामी सिगेटीबाट लामाबरसम्म अब कालोपत्रे यही वर्षबाट सुरुवात गर्ने हामी त्यो पनि घोषणा गर्न चाहन्छु र त्यो सिगेटी लामाबर कालोपत्रे पनि सुरुवात हुन्छ। त्यो तामाकोसीको नाममा रहेको सडक अब सडक डिभिजन नेपाल सरकारले त्यसको जिम्मा लिन्छ, त्यसको प्रक्रिया पनि हामीले सुरुवात गरेका छौँ। यही हो हाम्रो अभियान, यही हो समृद्ध दोलखाको अभियान। अनि हामीले यो अभियानबाट हामी अगाडि बढिरहेका छौँ। सिङ्गो दोलखाका हाइड्रो प्रोजेक्टहरूलाई अब केही गुन्डागर्दीको नाममा, केही जनप्रतिनिधिको नाममा, केही तपाईँको सेटिङको नाममा जसरी अप्पर तामाकोसी हामीले दोलखाली जनताको एउटा समृद्धको आधार बन्यौँ। आज 35 अरबमा तामाकोसी सम्पन्न गर्ने भने आज 90 अरब लाग्यो। हो, हामी दोलखाली जनताले त्यसलाई सदस्यता देख्यौँ। दोलखाको राजनीतिक पार्टीहरूले लगानी मैत्री बनायो, त्यसको फाइदा केही जलस्रोतका तस्करहरूले लिएको छन्, केही त्यहाँका सेटिङ केही कर्मचारीहरूले लिएका छन्, केही ठेकदारहरूले लिएका छन्। हो, हामी भन्न चाहन्छौँ दोलखाका त्यस्ता धेरै आयोजनाहरू, धेरै त्यस्ता किसिमका आयोजनाहरू जुन ढङ्गबाट सञ्चालित छन्, अब त्यसको नै सञ्चालित सर्वदलीय रूपमा अप्पर तामाकोसी पाँचौँ अब कोही एउटा व्यक्तिले सञ्चालन गरिरहेको छ भने म आजबाट यहीँबाट घोषणा गर्न चाहन्छु, दोलखा जिल्ला अप्पर तामाकोसी पाँचौँ, हिजो तामाकोसी पाँचौँ, तामाकोसी अप्पर तामाकोसी पनि संयन्त्रबाट चलेको थियो, त्यहाँ पनि केही गडबड भयो, त्यसको सिकाइ छ, त्यो सिकाइबाट एउटा मोडेल सर्वदलीय संयन्त्रबाटै त्यो तामाकोसी पाँचौँ पनि सञ्चालन गर्नुपर्छ भन्ने प्रस्ताव र त्यसको निम्ति नेकपा एमाले त्यसलाई अगुवाई गर्नेछ। अन्य राजनीतिक पार्टीलाई पनि त्यसमा सहभागी हुन म आह्वान गर्न चाहन्छु। हो, यही हो हाम्रो अभियान, यही हो मिसन। अनि त्यस्तै तामाकोसी तेस्रो, जो तामाकोसी तेस्रो बनिरहेको छैन, लाइसेन्स होल्ड गरेर लाइसेन्स होल्ड गर्ने एनएनको पूर्व अध्यक्ष भवन भट्ट, जो भवन भट्टलाई पहिले आह्वान गरेको छु, तपाईँ तुरुन्त त्यसको सञ्चालन गर्नुहोस्, गरिहाल्नुहोस्, नगर्दाखेरि होल्ड गरेर नबस्नुहोस्। मैले त्यसलाई केही समय मात्रै अल्टिमेटम दिएको छु। हामी तामाकोसी तेस्रो पनि सुरुवात गर्छौँ। हो, हामी त्यस्तै शिवालय, तपाईँको छोसे शिवालयको हाम्रो त्यो ड्याम, त्यसलाई पनि सुरुवात गर्ने काम गर्छौँ। दोलखा जिल्ला धेरै हाइड्रो प्रोजेक्ट र दोलखा जिल्लालाई हाइड्रो टुरिज्मको रूपमा र हाइड्रो एउटा हबको रूपमा हामी विकास गर्छौँ र दोलखाको समृद्धिको विकास गर्छौँ। यही हो हाम्रो दोलखाको मिसन, दोलखाको समृद्धि। हामी यो सपना, यो योजना र यो समृद्धिको खाका लिएर दोलखा राजनीतिक पार्टीहरू अगाडि बढिरहेका छौँ। हो, हामी यसो भनिरहँदा तपाईँहरूलाई भन्न चाहन्छु, आज जुन ढङ्गबाट दोलखामा एउटा भव्य रूपमा 10 करोड वज्रगुरु पूजा, विश्व शान्ति पूजा पनि सुरुवात भएको छ हिजो चैत्र 17 गतेबाट। त्यो पूजा आयोजकहरू जसले हामी दोलखाले एउटा नयाँ काम पनि गर्दैछ। म त भन्छु दोलखा धार्मिक हिसाबले, धार्मिक पर्यटनको प्रवर्धन गर्नको हिसाबले दोलखा अत्यन्त एउटा प्राचीन र धार्मिक पर्यटनको सम्भावना र त्यो एउटा त्यो केन्द्र हो। दोलखाको कालिन्चोक हेर्नुहोस्, दोलखाको तपाईँको चाहिँ सैलुङ हेर्नुहोस्, दोलखाको भीमेश्वर हेर्नुहोस्, देवलोकेश्वर महादेव हेर्नुहोस्, अनि तपाईँको दोलखाका धेरै हाम्रा चाहिँ यहाँ देवालयहरू छन्, त्यसलाई हेरौँ, गुम्बा हेरौँ। नेपालमा तपाईँको मिलारेपाले तपाईँको चाहिँ जुन ध्यान केन्द्र गरेको, ध्यान बसेको ठाउँ कहीँ छ भने दोलखा हो। दोलखाको कहाँ हो? लप्ची हो। विश्वमा 4 ठाउँ मात्रै मिलारेपाले आफ्नो ध्यान गरेको छ, त्यो ठाउँ 4 ठाउँ मध्येमा एक ठाउँ नेपाल हो, त्यो हो लप्ची हो। हामी लप्चीलाई बुद्धिस्टको एउटा हब बनाउन सक्छौँ।
ध्यान केन्द्र एउटा चाहिँ मेडिटेसन सेन्टर बनाउन सक्छौँ, विश्वलाई आकर्षित गर्न सक्छौँ। हामी धार्मिक टुरिज्मलाई त्यत्तिकै प्रवर्धन गर्नुपर्छ। हो, अहिले विश्व शान्तिको एउटा पूजा गरिरहेको हाम्रा आयोजकहरूप्रति, खेम्पो पेमाश्रीप्रति र जो सबै आयोजकहरूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। दोलखाले जुन किसिमको काम गरेको छ, दोलखाले एउटा शान्ति, विश्व शान्ति पूजा गरिरहेको छ। यस्तो दोलखा धेरै एउटा रचनात्मक, धेरै एउटा सृजनात्मक काम गर्ने र अभियान गर्ने जिल्ला पनि हो। त्यसैले म भन्छु, समृद्ध नेपाल बनाउने, मैले पहिला पनि भन्थेँ, म यो आज पनि भन्न चाहन्छु, समृद्ध दोलखा बनाउँछौँ, बनाउँछौँ। यो दोलखा एमालेको प्रतिबद्धता हो, हामी दोलखाली जनताको प्रतिबद्धता हो। दोलखा समृद्ध बनाउने हाम्रो अठोट र प्रण हो, यो प्रण पनि छ, प्रतिबद्धता पनि छ र त्यो दृष्टिकोण पनि छ र त्यो योजना पनि छ।
लप्ची अत्यन्तै पौराणिक पुरातात्विक महत्त्व रहेको र अत्यन्तै हाम्रो मिलारेपाले पनि यहाँ चाहिँ ध्यान गरेको यो अत्यन्तै ऐतिहासिक ठाउँ रह्यो। बुद्धको निम्ति, बुद्ध धर्मको निम्ति अत्यन्तै अध्ययन गर्ने र अनुसन्धान गर्नको निम्ति चाहिँ यो चाहिँ अत्यन्तै ऐतिहासिक केन्द्र रहेको पनि मैले महसुस गरेँ। र यो ठाउँलाई हामीले धार्मिक टुरिज्मको हिसाबले, पर्यटनको विकासको हिसाबले विकास गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको मैले महसुस गरेँ। जसले गर्दा अहिले जुन ढङ्गले लप्ची गाउँ मान्छेहरू बस्ती बस्ने उहाँ मात्रै हुनुहुन्छ, लप्ची गाउँ छोडेर लुम्नाङ बस्ने, लुम्नाङ छोडेर पनि विदेश जाने जुन परम्परा छ, यो कुरोलाई चाहिँ अझ हामीले गाउँमै फेरि पनि उहाँहरूलाई लप्ची पहिलाकै लप्ची जस्तो बनाउनु पर्ने परिस्थितिमा पनि मैले महसुस गरेँ। र अत्यन्तै यो भ्रमण हाम्रो लागि अध्ययनको निम्ति अत्यन्तै महत्त्वपूर्ण रह्यो।
जस्तो हामीले फलाक र लप्ची नाका पनि जोड्ने कुरा थियो दाइ, त्यो विषयमा के छ?
यो चाहिँ हामीले लप्चीको विषय विशेष चाहिँ यसलाई अघि हाम्रो कर्मजीले पनि भनिरहनु भएको छ, यो एउटा धार्मिक हिसाबले मान्छेले धर्म गर्न चाहिँ यहाँ चाहिँ गाडी चढेर भन्दा पनि यसलाई चाहिँ धार्मिक रूपमा यो स्थानलाई एउटा मोटर बाटो ल्याउनु होइन, ल्याउनु पनि तल एउटा बस्तीसम्म ल्याउने र हिँडेर आउने बनाउनु पर्छ भन्ने छ। त्यसले पहिलो कुरो अब लप्ची हुँदै फलाक नाका नै जोड्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने यहाँको लप्चीवासीहरूको एउटा भनाइ पनि छ।
चन्द्रकाई दाइ कस्तो लागिरहेछ? बाटो तपाईँहरूले बनाउनु भएको ब्लास्टिङ गरेपछि घर कहाँ हो सरहरूको? सबै रोल्पा? ओहो।
यो भिजिटले चाहिँ के देखियो भने अहिलेको 20 करोडको बजेट चाहिँ सिँगटीबाट नै परु लामबरसम्म चाहिँ कालोपत्र गर्ने गऱ्यौँ भने त्यो चाहिँ अहिले काम देखिने हो कि भन्ने कुरो जो कुरो।